Hello welcome back guys, मेरो 7 डेको टुरको 6th day भ्लगमा आजको दिन सुरु भइसक्यो, छैटौँ दिन है। हामी के अरे घान्द्रुकमा छौँ हैन। अनि अहिले ठ्याक्क 6 बजेको छ बिहानको। अनि म पनि फ्रेस भएर कपडा लगाइसकेँ हैन। सो हाम्रो साथीहरू पनि चेन्ज गर्दैछन् अनि अरू साथीहरू चाहिँ चेन्ज गरेर बाहिर गइसके।
Hello, good morning.
hello, कस्तो भइरहेछ हजुरको टुर?
एकदम रमाइलो भइरहेछ।
हो, तिम्रो कस्तो हुँदैछ? लजाउँछ मोरा। यहाँबाट नि राम्रो भ्यू देखिन्छ है, यहाँबाट देख्न सकिन्छ यस्तो खतरा भ्यू। कुन हिमाल होला यो यार? धौलागिरी, अन्नपूर्ण, धौलागिरी कता? यता उदाइसकेको छ यतापट्टि होइन। यतापट्टि चाहिँ हिमाल टलक्क टल्किरहेछ। केटाहरू यसो सिन नदेख्न पाउन्न, फोटो त पोज दिइहाल्छन्। यता चारैतिरको दृश्य। लगायत हाम्रो ब्रेकफास्ट सुरु भइसक्यो। यो यसलाई चाहिँ घान्द्रु ब्रेड भन्छ अरे होइन, घान्द्रु ब्रेड।
मेरो त केटीको जसरी टिका लागेको रहेछ त
अन्डा छ, कालो चिया, अनि यहाँनिर एउटा यो के भन्छ तरकारी छ है।
मेरो त केटी सोचेर केटीको जसरी टिका लागेको रहेछ त यहाँ।
केटी जस्तै मानेर होला नि।
यता साथीहरू सबजना खाना लगाइरहेको छ। हाम्रो यहाँ सर पनि हुनुहुन्छ। यसको टेस्ट चाहिँ डुनटको जस्तै हुने रहेछ, यो चाहिँ मिठो हुने रहेछ है भन्दैछ। खानेकुरा त मिठो भयो।
सबै
ल खायो खायो डली भाइले।
फर्स्ट कस्तो रिएक्सन हेर न, यसुले नि राम्रो रहेछ।
या गाइस, कस्तो दामी रोज गुलाबको फुल देख्न सकिन्छ, कस्तो झपक्क लाएर छपक्क लाएर फुलेको छ। हामी चाहिँ अब त्यो ड्रेसहरू लाउने हुन्छ नि, त्यहाँनिर जान लागेको छौँ। दामी गुलाब फुलेको छ, गुलाबको मग्ग मग्ग बास्ना आइरहेको छ है।
बाटो छैन गाइजहरू।
या गाइस, यो चाहिँ के अरे घान्द्रुकको गल्ली हो। अनि हामी सबजना जाँदैछौँ हिँड्दैछौँ। त्यो ड्रेस घर कहाँनिर हो हामीले चिनेको छैन, सो हामी जाँदैछौँ। गाइज गार्डनहरू एकदम राम्रो हुने रहेछ यता चाहिँ गाइज। बबाल फुलै फुलको बगैँचा मेरी माया। ड्रेस लाउने घर हो यो चाहिँ, कस्तो राम्रो फुलै फुलले सजाएको रहेछ। साथीहरूले त लगाइछ, साथीहरूले ड्रेस लगाइसकेछन्, फोटो सुटिङ भइरहेको छ। यहाँनिर चाहिँ हामी चाहिँ ड्रेस नलाउने भन्ने कुरा भइरहेको छ। केटाहरू बिहान बिहानै धुम्बल खेलिरहेको छ उता गएर, के अरे ड्रेस स्रेस नलाइकन आयो केटा छिट्टो होइन। यता यसो खेल्दैछन् केटाहरू, अनि टाइम पास मात्रै हो हामी पैसामा खेले होइन होइन। यता यो प्रो मन्जित यो मुला पहिला हामीलाई चाहिँ खेल्न आउँदैन आउँदैन भन्थ्यो, मासालाई लास्टै खेल्ने खतरा खेल्ने रहेछ यो।
इसुको हेर न,
गाइज ल काट्यो तास, कहिले नखेल्नेलाई जुवाडे बनाएर छोड्यो यार केटाहरूले यार, जुवाडे बनाएर छोड्ने भयो यार।
तिनचोटि जितिसक्यो भयो।
मैले 2-3 चोटि त जितेँ गाइज यो धुम्बल खेलेर,
मैले एकचोटि नजितेको यार, अहिले पैसा मैले भए पनि जितेँ।
मुन्डजित। ल गाइज मेरो यहाँ धुम्बल देखाइदिइहाल्छु। ल केटा हो जुवाडे भयो टुरले गर्दाखेरि,
घुम्ने ठाउँ खोज्नु पर्यो सर।
पोखरा घुम्ने भने चाहिँ सबै घुम्नु
जुवाडे पप्पु जुवाडे हो होइन,
त्यही त भनेको, घुम्ने जो जो
पाउनुपर्छ यार भोलि त यार।
टाइम पास खेल्यो, टाइम पास खेल्यो गाइज हामी, जुवाडे चाहिँ होइन।
भनिहाल्यो त्यो त पाउनु पर्यो।
या गाइज हामी चाहिँ होटलबाट चेकआउट गरेर निस्किसक्यौँ।
सरसँग स्टोरीमा राख्छु पछि।
अब 8 बजे निस्किने भनेको अहिले 10 बजेर 20 मिनट गइसकेको छ। अलिक ढिलो भयो क्या यो अलिकति।
त्यही भिडियो दियो बरु म आफै हाल्छु।
हामी अब पोखराको लागि यात्रामा जानेछौँ।
हो त्यही त हो,
पोखरामा आज राति बसेर भोलि निस्किन्छौँ, भोलि लास्ट दिन।
मैले भनेको हामीलाई नै पठाऊ कि त्यो भिडियोहरू। Hello guys, I am Hitesh Joshi.
हँसा यार।
ए के अरे सरले भनेको?
चङ्खे, यसको नाम चङ्खे हो गाइज, चङ्खे छोटा रकेट, नाम पनि के के छ के के।
ए के चङ्गे
चक्लेटी बोय,
यसको नाम चाहिँ मुन्डजित, उसको र मेरो चाहिँ छैन निकनेम।
यसको नाम अधिकारी।
ल गाइज हामी चाहिँ सर झर्दैछौँ झर्दैछौँ झर्दैछौँ, अब 15-20 मिनटमा पुगिन्छ तल। ल माथि पनि आउँदैछन् साथीहरू, कोही चढ्दैछन् कोही झर्दैछन्। या गाइज हामी चाहिँ माथि होटेलबाट तल बस चढ्न भनेर आएको, जहाँनिर हिजो बस रोकेको थियो त्यहाँनिर चाहिँ बसै थिएन रहेछ।
अनि बस चाहिँ उता रोकेको रहेछ, अनि बस आउँदैन भनेर हामी चाहिँ अझ हिँड्दै थियौँ, तर फेरि आयो, फेरि यहीँ आइसक्यो यार। कस्तो तनाव भयो यार, हत्तेरी यार, हामीलाई यत्रो हिँड। साथीहरूले चाहिँ पुरा बिस्कुट खुवाइरहेछ। ल खुवाइदेऊ न बिस्कुट खुवाइदेऊ।
बेबी मन परेन
हजुर भ्याइयो।
ए मन परेन।
खायो खायो यो भोटेले। यो चाहिँ हामी बसेको होटेलको कुकुर हो। हामी यहाँसम्म पछि लाएर आएको छ, लगभग आधा घन्टाको बाटो पछि लाएर आएको छ।
मलाई माया गर्छ उसले, घर लिएर जाने हो यसलाई।
है गाइस, अब हाम्रो बस पनि आइपुग्न लागेको छ। आयो हाम्रो गाडी, आयो आयो। ओ खला
बिस्तारै नचलाइ सुन्छु त मलाई।
ए केटाहरू चल्लो गाइस, हामी चढियो बस। धेरै हिँडेर आयौँ यार यतासम्म। अब पोखरा जानको लागि चाहिँ हामी ल गाइस हामी चाहिँ लाग्यो पोखरा सहर।
बनाउँछु भन्थे बहुला बनाएर गई।
बनाउँछु भन्थे गाई चाहिँ यसको चाहिँ 4 वर्ष भइसक्यो छुट्या पनि, अझै पनि मुभ नै हुन सकेको छैन रे।
बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई। कसैको
हितेशको नि कसैले लगिदियो, मन्जितको नि कसैले लगिदियो, इजुको नि ब्रेकअप भएको 2 वर्ष जति भयो अरे। सब ब्रोकन हार्ट मात्रै छ यार। यसको त 4 वर्ष भइसक्यो।
बेहुला बनाउँछु भन्थे बहुला
यसको 1 वर्ष भयो ब्रेकअप भएको, यसको 5 महिना भयो ब्रेकअप भएको, यसको 4 वर्ष, यसको 2 वर्ष। गाइस गाह्रो छ यहाँनिर।
उस्तै रहेछ सिसा झैँ फुट्यो मेरो, बेहुली बनाउने सपना टुट्यो मेरो।
ल रोएर यहाँ रोएर आयो, रुन ला।
भाग्य नै उस्तै रहेछ सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना बहुला बनाउँछु
हामी चाहिँ यहाँनिर गाडी बनाउन लागेको छौँ। अस्ति यो गेटमा ठोकेको थियो। अनि यहाँनिर चाहिँ बसहरू पनि बनाउने रहेछ क्या, कस्तो एसेम्ब्ली हुने रहेछ पार्ट्सहरू। बस चाहिँ बबालै बनाउने रहेछ यहाँनिर। 2 महिना जस्तै लाग्छ अरे काम गरेर, डेली काम गऱ्यो भने 2 महिना जस्तो लाग्छ अरे एउटा बस बन्नलाई। लामो समय लाग्ने रहेछ, त्यो भएर महँगो पर्छ। ल गाइस, हामी चाहिँ यो गाडी बनाएर लगभग 1 घन्टै लाग्यो गाडी बनाउनु होइन। अनि निस्केको छौँ हामी चाहिँ अहिले बिन्देबासिनी टेम्पल जाने भनेको। पानी पर्न थालिसक्यो गाइस, हेरेर देख्न सक्नुहुन्छ पानी परिसक्यो। अब हामीलाई घुम्नै नदिने जस्तो अवस्था छ, गाह्रो पर्ने भयो यार। सब साथीहरू घुम्ने भनेर पोखरा घुम्ने भन्दै बसिरहेको थिएँ, पानी परेर डिस्टर्ब हानिदिने भयो। गाइज हामी चाहिँ अहिले पोखराको 0 किलोमिटर भन्ने ठाउँमा आइपुग्यौँ। हामी हाम्रो अब उयो हामी आज बिन्देबासिनी जाने भनेको थियो होइन, गएन त, पानी परेर हो। अब चाहिँ हामी सिधै पुम्दीकोट जान्छौँ गाइज, ठुलो म शिवजीको स्ट्याच्यु भएको ठाउँमा। सो अब चाहिँ हामी अब यताबाट सृजना चोक हुँदै अनि ड्याम साइड निस्केर या गाइज हामी चाहिँ यो ड्याम साइडपट्टि आइपुग्यौँ। पोखराको पुम्दीकोट जाने हो। यो चाहिँ ड्याम साइड हो, त्यो ड्याम हो होइन। त्यो ड्यामले चाहिँ यो तालको पानी जमाएर राखेको छ। सो आया मासला कति हिर्कायो यसले मलाई, यहाँ ड्याममा हिर्कायो कस्तो दुखेको तोरी।
ओइ ओइ
एकचोटि अझ गर त,
कहाँ हिर्कायो रे
के अरे त्यो के गरेको रे पोखरा?
गाइज? लक्कीली पानी चाहिँ रोक्यो है गाइज। पानी रोकेर चाहिँ बबाल भयो, हामी पुम्दीकोट घुम्न पाउने भयो आज, नत्र हाम्रो आजको प्लान क्यान्सल हुनेवाला थियो। र
अहिले फेमस भएपछि सबैलाई नचिन्ने गरी गर है। सबै हाँसिरहेछ नि, फेमस भयो भने कसैलाई नचिन।
ल ल ल ल म कसैलाई चिन्दिनँ,
होइन हाँसेको होइन।
रक्षालाई चिन्छु मैले, अनि अरू कसलाई विकासलाई पनि विकासलाई अलिक चिन्दिनँ होला।
अनि मलाई केटी
मलाई मात्रै केटी होइन नि त, केटीको कुरा भएर
होइन, सपोर्टिभ हुनु पऱ्यो नि। अनि युसुफलाई चिन्छु,
अनि मन्जितलाई
मन्दिरलाई हाफ आधा, इतैलाई चिन्दै चिन्दिनँ, रन्जितलाई चिन्दै चिन्दिनँ।
यसोभन्दा अगाडि रक्षालाई चिन्छौ?
तिमी मुलालाई चिन्नै छैन।
नाचिन तिमी मुला, मान्छे माछा मार्ने मान्छे। ल गाइज हामी चाहिँ पुम्दीकोट जानको लागि चाहिँ बाटोमा हिँड्दैछौँ। त्यहाँ बस चाहिँ उता स्टप गरेको छ। साथीहरूलाई चाहिँ चिसो भयो अरे, पोखरामा राम्रो लुगा लगाएर हिँड्छ भनेको चिसोले गाह्रो पारिदियो साथीहरूलाई। एकदम चिसो छ, एकदम पानी परिरहेछ नि त, सो हावा पनि लागिरहेछ, जाडो नि भइरहेछ। गाइज हामी ठ्याक्कै पुम्दीकोटमै छौँ। शिवजीको मूर्ति देख्न सकिन्छ है, एकदम ठुलो मूर्ति छ त्यसको। यहाँ गाइज हामी चाहिँ अब ठ्याक्क टेम्पलमा पुग्दैछौँ। म सेकेन्ड टाइम आउँदैछु यहाँनिर। म पहिला सुरुचोटि आउँदा चाहिँ यो राम्रोसँग बनेको थिएन होइन, यता त केही बनेको थिएन, एकदम कच्ची रोड थियो। हाम्रो यो मूर्ति चाहिँ बन्दै थियो होइन वरपर। अनि अब चाहिँ हामी यो गेटबाट प्रवेश गर्दैछौँ। ल देख्न सक्नुहुन्छ पुम्दीकोट पोखराको महादेवजीको मूर्ति है। यहाँको आकृतिहरू निकै नै राम्रो देख्न सकिन्छ। फेवाताल अनि लेक साइड पनि देख्न सकिन्छ है। यहाँनिर हाम्रो शान्ति स्तूपा पनि छ यहाँनिर है। यहाँबाट यस्तो भ्यू देखिन्छ। अनि यो चाहिँ शिवजीको पछाडिपट्टको भ्यू हो। एकदम पानी परेर चाहिँ रोक्यो हो नि त। सो अहिले चाहिँ बादलै बादल देख्न सकिन्छ वरपर। यहाँ चाहिँ हामीले फोटोसोटो खिचेर अझ खिच्दैछौँ, खिचेर पुगेको छैन साथीहरूलाई। फोटो खिचेरै कहिल्यै नपुग्ने यता साथीहरू फेरि यता ब्यानर झुन्डाएर बसिरहेछन्। दारी दाइ कस्तो भइरहेछ हजुरलाई यहाँ? चिसो तातो आनन्द छ? ल गाइस यहाँनिर फोटो खिच्नमै जान्छ क्या यो दिन त होइन। ल गाइस हामी चाहिँ यो ठ्याक्क मन्दिर मुनि नै आएको छौँ। सबै तलतिर गइसक्यो, अब यहीँ आएपछि यहीँ मन्दिरमाथि नै आउँ भनेर चाहिँ आइरहेको छौँ। केटाहरू त अगाडि पुगिसक्यो। गाइस पानी परेपछि चाहिँ हामी अब आत्तिएर झ्याउलाएर त के भन्नु भाग्दै, छाता साता केही ल्याएन, प्लास्टिक त थियो। यहाँ मालाक मिलेक गरिरहेको छ। छिटो आऊ छिटै, पानीले भिजाउने भयो गाइस, दौडिँदैछौँ। गाइस पानीले चाहिँ भागम भाग पारिरहेको छ होइन। यता डोली भाइ फेरि होइन, डोली चायवाला हो यो, हाम्रो नेपाली डोली चायवाला हो यो। डेन्जर डेन्जर गर्ने भयो गाइस, हामी यस्तो दौडेर आएको जस्तो पानीमा है। कोही कोही साथीहरू यता आइपुगिसके पनि रहेछन्। हाम्रो बस चाहिँ यो हो। यहाँ गाइस हामी चाहिँ यो पुम्दीकोटबाट चाहिँ निस्किसक्यौँ। अब हामी डाइरेक्ट होटेलको रुम जानेछौँ। पानी पऱ्यो, अब ल कपडा सपडा चेन्ज गर्ने के के गर्ने गर्छौँ है। पानी भिज्यो क्या, लास्ट पानी पऱ्यो क्या। सो गाइज ल गाइज हामी चाहिँ लेक साइड एन्टर गरिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ लेक साइडको भ्यू होइन। अब पानी पानी परिरहेको छ है, क्यामेरामा नि अब पानी सानी परेर होला के के भएको छ, एकदम टल्किरहेको छ है। के भन्ने गाइज। ल गाइज हामी चाहिँ यो 13 नम्बर स्ट्रिटमा रहेको यो होटेल माउन्ट अपीमा हामी चाहिँ स्टे गर्छौँ भन्ने। पानी अझै परिरहेको छ र झोला सोला झिक्न पऱ्यो अब है, झोला। या गाइज हामी चाहिँ होटेल अपीमा जाँदैछौँ भित्र। बिस्तारै गुडाउ साथी, पुरै घिस्रिरहेको छ। यहाँनिर बालुवा रहेछ, यहाँनिर यो टायरै गुड्या छैन, के गर्ने साथी। जे होस् इन्ट्री गर्ने ठाउँ चाहिँ राम्रै रहेछ है, फुलसुलले सजाएको है। यतातिर सर ल गाइज हामी ठ्याक्क रिसेप्सनमा आइपुग्यौँ। गाइज यहाँ चाहिँ रुमको डिभिजन भइरहेको छ। आज चाहिँ छुट्टिनु पर्ने भयो गाइज। गाइज हामी चाहिँ भर्याङ चढ्दैछौँ स्टेयर्स। हाम्रो रुम नम्बर 206। भित्र चढ न, के आवाज निकालेको त्यस्तो। जति जति माथिको त्यति राम्रो भ्यू देखिन्छ गाइज। यतै हो क्या? ओ 206 कहाँ हो हेरु त। है गाइज दामी भ्यू देखिन्छ, भ्युज रे के भ्यू देखिन्छ है।
अब हामी चाहिँ अब यहाँनिर टक्क लगाएर 204मा बस्ने भइयो। यहाँनिर यहाँ साथीहरू बस्छन्, यहाँनिर चाहिँ पप्पु विकास बस्छन्, यहाँ रोशन बस्छन्, पप्पु। अनि यो 205मा चाहिँ इसुप केसी, हितेश जोशी अनि रन्जित यादव बस्छन् होइन। अनि हाम्रो यो 204मा चाहिँ मण्डजित र म बस्ने कुरा छ। एउटै बेड छ गाइस है। अब अनि यताबाट हाम्रो भ्यू पनि दामी देखिन्छ है। केटाहरूको बार्दलिङ त्यता छ, अर्को केटाहरूको बार्दलिङ यता छ। पाप्पु ए विकास यता हेलो भनिदेऊ न। दामी दामी। कुन भन्यो? अँ त्यही हो, शान्ति स्तूपा भन्ने नै त्यही हो। हितेश के छ के छ? हामी त छिमेकी पऱ्यौँ त, छिमेकीमा परेछौँ गाइस। अनि यहाँनिर म छु गाइस। अब चाहिँ अब लुगासुगा चेन्ज गर्ने कि भनेको, अनि लुगासुगा चेन्ज नगर्ने, गर्मी छ अलिअलि, हावा लाग्दैछु। अनि यहाँको स्पेसल चिज चाहिँ के लाग्यो भने रुम पछि नै वाइफाई छ।
है।
अनि वाइफाई भएपछि चाहिँ बबाल भएर चाहिँ, किन भन्दा मैले भ्लग अपलोड गर्नु नभएको पनि धेरै भइसकेको थियो। अनि मैले जम्मा दुईवटा भ्लग मात्रै अपलोड गरेको छु क्या, फर्स्ट डे र सेकेन्ड डे। अनि यो चाहिँ थर्ड डेको भ्लग अपलोड हुँदैछ गाइज आज बल्ल होइन, त्यही भएर खुसी लागिरहेको छ। सो भ्लग अपलोड हुन्छ गाइज आज त सिक्स्थ डे सकिन लागिसक्यो, बल्ल थर्ड भ्लग अपलोड हुँदैछ। यो गाइज कस्तो लागिरहेको छ तिमीलाई यहाँ रुम?
एकदम झकास खतरा छ।
यहाँनिर ऐना पनि रहेछ, वासरुम पनि कस्तो छ? दामी छ, ठिकै छ, सफाइ छ, जस्ट क्लिन चाहिएको हो।
है क्लिन चाहिएको होइन, यहाँ
क्लिन चाहिएको, तर रुम पछि वाइफाई हुनु चाहिँ
चल्छ किन भन्ने कुरो पहिला
चलिरहेछ, किन भन्दा मेरो भ्लग एकदम स्पिडमा अपलोड भइरहेछ क्या, त्यही भएर।
हो। त्यहाँ हेर न त बाल्कनी पनि, बाल्कनीमा नि हेर न।
एसी पनि छ यार, फ्यान लाउने कि एसी लाउने? बाल्कनी त हामी छिमेकी हो, हितेश मैले बाँकी बोलाइसकेँ केटाहरूलाई।
हो
अनि टिभी पनि छ गाइस, टिभी हुराको लाइभ स्ट्रिम हेर्नुपर्छ अहिले। अनि हुन त अहिले
इन्जोय गरेर सुत्नुपर्छ आज चाहिँ।
अनि एसी छ, एसी लगाइदिने हो कि के हो। ल गाइस हामी चाहिँ अब यसो बाहिर राउन्ड हान्न जाँदैछौँ, 6:30 जति भएको छ होइन।
घरै हुन्न होइन,
केटाहरूले यहाँ अब यसो लेक साइड घुम्न जानु पऱ्यो भनेर जाँदैछु। मैले चाहिँ अब यता लेक साइड म पहिला पनि यतै बसेको भएर मलाई चाहिँ अलि राम्रोसँग थाहा छ यता बाटो साटो होइन। सो साथीहरूलाई म घुमाउन लिएर जाँदैछु गाइस। हामी चाहिँ बाराई टेम्पलतिर जाँदैछौँ। अब घाम पनि अस्ताइसक्यो भनौँ होइन, अलिअलि उज्यालो छ। साथीहरूलाई यसो तालको छेउतिर लगिदिनु पऱ्यो। हाम्रो यो 10-12 जना साथीहरू छौँ होइन, 10। गाइस यहाँनिर चाहिँ आरती हुँदैछ, आरती पूजा। हाम्रो साथीहरूले चाहिँ आरतीलाई एकदम आरतीको आनन्द लिँदै हुनुहुन्छ साथीहरू, नमस्ते गर्दै। मण्डजित ल कस्तो कता हो तिमीहरू यार, अलि छिटो आउनु।
भ्लग बनाउँदैछु तिम्रो लागि।
भ्लग बनायो हो, मुला छ्याप्पै छेक्दै होइन मुला सागले। जाऊँ ल सेल्फी हान हान हान।
ल भयो कि
के फोटो जहाँ जहाँ गयो नि फोटै खिचिरह।
ऊ हेर न सुजनको
फोटो नखिची त घुमचित्तै बुझ्दैन कसैलाई पनि।
म मात्र होला भन न।
फोटो नखिच्न मन नलाग्ने त मलाई मात्रै होला भनेर कि।
म भ्लग बनाउँछु भन न तिमी।
म त भ्लग बनाउनै पऱ्यो। यहाँ चाहिँ लाइभ म्युजिकको साथ रेस्टुरेन्टको व्यवस्था रहेको छ है। मोबाइल मजा हुन्छ गीत गाएको सुन्दै खाजासाजा खान होइन। हामी चाहिँ यहाँ पोलेको मकै खाँदैछौँ, खानेवाला छौँ। 50 रुपियाँ पर पिस।
50 रुपियाँ पर पिस।
भोलिपर्सि यही बिजनेस गर्नु पऱ्यो यार।
तिनीहरू कहाँ गए?
त्यस ब्याचलर पछि यही बिजनेस गर्नु पऱ्यो क्या, हुँदैन?
हुन्छ
दामी बिजनेस हो त, पर पिस 50 रुपिस भनेको थोरै हो त।
कतिवटा मिलाएको
साथीहरूलाई खाना खाने बेला अझ चटपट खानु परिरहेको छ होइन गाइस। चटपट मस्त बनाइरहेछन्, खाइरहेछन्। यिनीहरू चाहिँ फेरि मकै चपाउँदैछन् केटाहरू। साथीहरू चाहिँ यहाँनिर यो के के किन्दैछन्, मालासाला बालासाला किन्दैछन्। 8 बज्न लागेको छ गाइस। यता हाम्रो बाराई मन्दिर जाने ठाउँ हो यताबाट।
Baby come to eat dinner भनेर मेसेज आइरहेको थियो ग्रुपमा। Baby come to eat dinner भन्ने को हो? सबैजना खाना खान रेडी छौँ गाइज। टक्क लाएर सबैजना त छैन, कतिजना छौँ, आधाभन्दा पनि कम छौँ, अरू चाहिँ घुम्न गयो होला नि बाहिरतिर। गाइज ल हामी चाहिँ यहाँ पोखरामा डिनर खान लागेका छौँ। धेरै साथीहरू अझ आएकै छैन, हामी अब अलिकति आधाभन्दा कम अझ खाँदैछौँ। सर र आज चाहिँ के छ, चिकन काउली साग चटनी